चढेर हामीले उछाल्नु मिल्थ्यो क्या।
दाइले पुरा रसीले तान्ने भनेर ट्याक्क रसी लिएर आउनु भएको छ होइन। अब अलिअलि ढुङ्गा पनि भरियो हामीले। अनि चाहिँ हामीले यहाँ ट्र्याक्टरमा बाँधेर चाहिँ त्यहाँ तान्न खोजिरहेको छौँ। यो चाहिँ हाम्रो वालिङ नगरपालिका वडा नम्बर 10 को फसेको छ है साथीहरू। हाम्रो घरको उकालोमा अलिक बाटो अलि अप्ठ्यारो छ क्या, त्यही भएर यसरी फसेको छ नालीमा। अब हल्का चिपले तान्नु पर्ला जस्तो छ। ल महेश दाई
त्यति हाम्रो यहाँ महेश दाईको गाडी यहाँ अड्कियो उता। ओहो कमल के छ?
हजुर, आत्तिनु पर्दैन, म आइसकेँ।
तिमीले सक्छौ यो गर्न?
सक्छु, आत्तिनु पर्दैन है।
तिमीले सक्छौ?
त्यो ठाडो खिच्नु यत्तिकै
ल के गर्नुपर्छ ल यसो भन त
ढुङ्गा सुङ्गा हाल्दैछौँ अब हामीले
कमल, के तिमीले भन, तिमीले भन। नर्मलै लाग्छ यति त। कमल यो के हो, फोर व्हिल हो कि टु व्हिल? हेर त पहिला हेर।
निकाल्ने कोसिस भइरहेको छ जिप है। बाटो अलि अप्ठ्यारो छ कि यो उकालोमा, उकालो प्लस अनि टर्निङ नमिलेको छ। यो बाटो चाहिँ हल्का मिलाउनु पर्ने छ है। बाटो यसरी फसेको छ है त। अहिले निकालेपछि चाहिँ फेरि एकछिनलाई त। यत्रो ठुलो ढुङ्गा हाल्न लगाइरहेको छ नि हाम्रो विश्व केटाहरूले। ल अघिल्तिर यहाँ यस्तरी फसेको छ है, पुरा गाडी पुरै यहाँ नालीमा गएको छ। बाटो अलि अप्ठ्यारो छ कि यहाँ। ल उतापट्टि हाल्न लाग्छन्, ढुङ्गा हाल्दै हुनुहुन्छ है पुरै। दाइले यस्तै ढुङ्गा हाल्दै हुनुहुन्छ, दुःखै भएको छ है साथीहरू। के के पर्छ पर्छ हामीलाई फेरि, घरि घरि पुलिसले जाल खोसेर लैदिन्छ, घरि हाम्रो स्कर्पियो यसरी फसिन्छ। के के हुन्छ हुन्छ यार, के के पर्छ पर्छ। ल गरिरहेको छ है निकाल्ने।
तल नधर पनि हुन्छ।
बढे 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 निस्क्यो, भएन भएन झन् हल्ले।
हिमाल चढेर हामीले उछाल्नु मिल्थ्यो क्या। अलिक उतापट्टि।
ट्र्याक्टर आएको, ट्र्याक्टर आयो, ट्र्याक्टरले तान्न लगाऊँ न। यस्तो भएर चाहिँ निस्केन यार, झन् फसिँदै गयो यार, मुनि मुनि छुन लाग्छ। ल ट्र्याक्टर आयो भने ट्र्याक्टरलाई तानाउनु पर्यो। हजुर आउनु न भाउजू। दाइले पुरा रसीले तान्ने भनेर ट्याक्क रसी लिएर आउनु भएको छ होइन। अब अलिअलि ढुङ्गा पनि भरियो हामीले। अनि टक्क यतापट्टि चाहिँ यो ट्र्याक्टरले तान्ने त अब हाम्रो गाडी चाहिँ। ल अहिले भेटौँला है त साथीहरू। यस्तो छ
कति दिन त खतरै भएको छ हजुरलाई, एक दुई दिनमा पुगिहाल्छ। हिजोकोले पुग्छ, आजकोले पुग्छ।
बवाल चाहिँ टक्क यत्रो मोटो पिङ हाल्ने रसी हो हामीले यो दसैँमा। आज अब गाडी तान्नेवाला छ है त्यसले। चाहिँ हामीले यहाँ ट्र्याक्टरमा बाँधेर चाहिँ त्यहाँ तान्न खोजिरहेको छौँ। यो चाहिँ हाम्रो वालिङ नगरपालिका वडा नम्बर 10 को यो फुलबारीनिर है। यो बाटो अलि अप्ठ्यारो छ होइन, यो घुम्टी पनि छ अनि उकालो छ। यहाँ चाहिँ धेरैचोटि यस्तो भइसकेको छ है। अब चाहिँ त्यहाँ त अब गाडीलाई चाहिँ अब रसी लाएर तान्न खोजिरहेको छ। हेरौँ अब है, अब चाहिँ त्यो हेरौँ है त साथीहरू। ल नै केटाहरूले ट्याक्क मिलाउँदैछन् होइन। अब चाहिँ यो स्कर्पियोलाई तान्नेवाला भएको छ। अब चाहिँ यो खोला तान्छन् होइन। अहिले हेरौँ है त साथीहरू। ल तान्न सुरु भयो फेरि। हाम्रो महेश दाइले त्यहाँबाट मिलाउँदै हुनुहुन्छ होइन। खै तानेन त यार, हल्लेकै छैन त यार गाडी त यार, हल्लेकै हल्लेन, फुस्क्यो के। फेरि तान्न सुरु भयो है। उता स्टार्ट गर्न भन्नु। ल निस्क्यो निस्क्यो निस्क्यो। ए तेरिके उता जा उता जा। ल ट्र्याक्टरको टायरै यसरी घुमिरहेको छ। ल निस्क्यो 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 है, फाइनली निस्किसकेको छ। ल है फाइनली हाम्रो स्कर्पियो निस्क्यो। ल है निस्क्यो निस्क्यो निस्क्यो। ल यसरी तानिरहेको छ है। ल निस्क्यो है निस्क्यो। ल फाइनली निस्किसकेको छ। ल ट्याक्क ट्र्याक्टरले गर्दा निस्क्यो है, नत्र यो ट्र्याक्टर नआएको भए आज निकाल्न गाह्रो हुन्थ्यो। ल ल धन्यवाद है हाम्रो गुरुजीलाई, हाम्रो नवीन गुरुजीलाई धेरै धेरै धन्यवाद ट्र्याक्टरले तानिदिएकोमा होइन। अब गाडीलाई खासै असर पनि परेको छैन होइन।
महेश गर न,
ल केही भएको छैन, हाम्रो गाडी पनि निस्क्यो, केही भएन केही भएन।
के हो, केही चोट चोट केही आएको छैन नि त, केही आएन।
ल टक्क केही भएको छैन है। ट्र्याक्टर चाहिँ गाडी चाहिँ हाम्रो निकालिसकेको छौँ, फाइनली निस्किसकेको छ।
निकालिसकेको छौँ। मिहिनेत पनि गरेको थियौँ तल हेर्नु।
ए यसरी है हामीले चाहिँ पुरा ढुङ्गा हालेर यसरी निकालेको है। ल केटाहरू सबै मिलेर निकालियो होइन। ल केही असर परेको छैन।
पैसा लिएर जानु घरसम्म अनि।
अब यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ अचानक भयो भ्लग होइन, यो अब यस्तै भइहाल्छ। अब घर थियौँ होइन, मेरो घर यहीँनिर भयो है।
यो बाटोमा चाहिँ धेरैचोटि यस्तो भइसकेको छ। अनि यो स्कुलको चाहिँ यो जग्गा चाहिँ स्कुलको यो अलिकति वाल चाहिँ फाल्न पर्ने जस्तो छ कि यतापट्टि भित्ता होइन, त्यसले गर्दा पनि अलि यो धेरै एक्सिडेन्ट भइरहेको छ त्यो भित्ताले गर्दाखेरि। ल है त साथीहरू, अब आगामी दिनमा पनि यस्तै यस्तै खालका भ्लगहरू हेर्नुको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन चाहे। हस्त धन्यवाद, भेटौँला अर्को भ्लगमा है त साथीहरू। यसरी गएको है गाडी गयो, ल टक्क निस्केर गयो, माथि रोक्यो फेरि। हो त माथि अर्को उतातिन बाटो देखेको, उतातिन बाटो हो क्या, ट्याक्क गाडी ब्याक भएको है। मैले हेर्दा हेर्दै मैले खाना खाइरहेको थिएँ त्यतिखेर। ल ल है केटाहरू, ल यत्रो रसी लिएर आएर चाहिँ निस्क्यो है। ल के भन्छन् त है,